म अर्जुन थपलिया आज कर्जना नगरपालिकाको वडा नम्बर 3 यो कमला खोलाको बगरमा हामी उभिएका छौँ। र हामी किन यहाँ आएका छौँ भने आज यो यहाँ कर्जना नगरपालिकाले ल्यान्डफिल्ड निर्माण गर्नको लागि यहाँ 37 लाख रुपियाँ खर्च गरेको छ नेपाल सरकारको। र त्यो पैसा कहाँ खर्च भएको छ भनेर, के काम गरिएको रहेछ त यो ल्यान्डफिल्ड साइडमा भनेर हामी हेर्न आएका छौँ। र हामी यो फोहोर फाल्ने, कर्जना नगरपालिकाले फोहोर फाल्ने, फोहोर डम्पिङ गर्ने यो साइट हो र यहाँ 37 लाख रुपियाँको के निर्माण कार्य भएको रहेछ भनेर हामी खोजी गर्दैछौँ र हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। एकचोटि हेरौँ ल, यता आउनुहोस् त। यो फोहोरमा हिँडेर भए पनि हामी एकचोटि चारैतिर हेरौँ त। यो फोहोर फाल्ने ठाउँ हो। सर्वप्रथम यो कमला खोलाको यो जुन चौर छ, यो बगर, यो कसैले बनाएको होइन, यो आफै बनी बनाऊ हो। यो कमला खोलाको बगर हो। 37 लाख रुपियाँ कहाँ खर्च भएछ, के निर्माण कार्य गरिएछ त यहाँ भनेर हामी खोजी गरिरहेछौँ। कुन चाहिँ भौतिक संरचना बनाइएछ त 37 लाखमा? हामी कतै केही नामो निशान भेटिरहेको छैनौँ। हेर्नुहोस् त, यो फोहोर फाल्ने ठाउँ, यहाँ फोहोर डम्पिङ गरिएको छ। यो ल्यान्ड फिल्ड साइट भनिएको छ यसलाई। र 2080 सालमा यहाँ 40 लाख रुपियाँ बजेट, त्यसमा जनश्रमदान काटेर 37 लाख रकम यहाँ खर्च गरिएको छ। र कर्जना नगरपालिकाबाट लगभग 37 लाख रुपियाँ भुक्तानी भएको छ र हामी यहाँ खोज्दैछौँ, यसका तथ्यहरू अझै हामी खोज्छौँ। तर यो फिल्डमा कहाँनिर 37 लाखको के संरचना बनाइयो त भनेर हामी हेर्दैछौँ। हामीले यो ल्यान्डफिल्ड साइडको यस्तो फोहोरमा हामी उभिएर यहाँहरूलाई रिपोर्टिङ गर्दैछौँ। ल हेर्नुहोस्, यो कतैतिर यो नदी कटान पनि भइरहेछ, यहाँ पनि कतै केही यस्तो क्रेटिङहरू पनि बनाइएको छैन। यता दायाँ बायाँ दुइटैतिर देखाइदिनुहोस् त। यो पानी बग्ने बगर यहाँ खोला हो यो कमला। र यहाँ हेर्नुहोस्, यो कहीँ क्रेटिङहरू पनि बनाइएको छैन, ढुङ्गाको क्रेटिङहरू पनि बनाइएको छैन। र सबै देखाइदिनुहोस् त एकचोटि घुमाएर। कुनै भौतिक संरचना निर्माण भएको हामीले यहाँ देखेका छैनौँ। कुनै भौतिक संरचना निर्माण भएको यहाँ हामीले देखेका छैनौँ। ल हेर्नुहोस्, चारैतिर घुमाएर देखाउनुहोस् है, कतै केही छ कि कहीँ केही देखेनौँ हामीले। 2080 सालमा 40 लाख रुपियाँ बजेट छुट्याइयो ल्यान्डफिल्ड साइट निर्माण गर्ने भनेर। र त्यसको लागि वडा नम्बर 3 मा उपभोक्ता समिति बनाइयो। वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश कोइराला, अस्ति एक साता अगाडि मैले कर्जनामा माविमा शिक्षक नभएको अभावमा विद्यार्थीहरूले जब कर्जनामा तालाबन्दी गरेका थिए, त्यो मामलामा जब समाचार मैले प्रकाशित गरेँ, वडा अध्यक्ष प्रकाश कोइरालाले सामाजिक सञ्जालमा फटाहा पत्रकार भनेर लेखे मलाई। मैले तल जवाब दिएँ, कर्जनाका जनताले मूल्याङ्कन गर्नेछन् फटाहा पत्रकार हो या भ्रष्ट वडा अध्यक्ष हो भनेर। ल हेर्नुहोस्, यहाँ वडा अध्यक्ष प्रकाश कोइरालाको भ्रष्टाचारी, उनी आफू भ्रष्टाचारी छन् र पत्रकारलाई फटाहा भन्छन्। म कर्जना नगरपालिकाको जनतामाथि फेरि यो जिम्मेवारी तोक्छु कि म फटाहा पत्रकार कि प्रकाश कोइराला भ्रष्टाचारी वडा अध्यक्ष। 2080मा जुन 40 लाख रुपियाँ बजेट छुट्याइयो, त्यसमध्ये जनश्रमदान बाहेक 37 लाख रुपियाँ कर्जना नगरपालिकाले भुक्तानी गरेको छ। उपभोक्ता समिति मार्फत यो ल्यान्डफिल्ड साइट निर्माण भएको छ। सबभन्दा पहिले त उपभोक्ता समिति गठन गर्दा प्रकाश कोइराला वडाध्यक्षले आफ्ना पिता कृष्ण कोइरालालाई अध्यक्ष बनाए, उपभोक्ता समितिको अध्यक्ष। पहिलो दृष्टिमै भ्रष्टाचार। कर्जना नगरपालिकाको वडा नम्बर 3 मा बनेको ल्यान्डफिल्ड साइट बनाइयो फोहोर फाल्ने भनेर, तर यो ठाउँ पवित्र छ। हेर्नुहोस्, एक ट्र्याक्टर यहाँ फोहोर फालिएको छैन। ल देखाइदिनुहोस् त, यो देखाइदिनुहोस्। हामी भुत्यौँ, धेरै खोज्यौँ हामीले, कहाँ छ त यो फोहोर फाल्ने ठाउँ त छैन, यो त के को लागि बनाएको हो भनेर हामी छक्क पऱ्यौँ। तर यहाँ हेर्नुहोस्, सिमेन्टको केही थान पिलर उभ्याइएको छ र यही कमलाको ढुङ्गा ल्याएर यहाँ अलिकति क्रेटिङ गरिएको छ र एउटा गेट लगाइदिएको छ। यो बापत 37 लाख रुपियाँ खर्च। वडाध्यक्ष प्रकाश कोइरालाज्यू, अहिले पनि इन्जिनियर ल्याएर हामी ल्याउँछौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसको उजुरी गर्छौँ र छानबिन हुन्छ होला यदि अख्तियारले यसमा आवश्यक ठान्यो भने। यो 37 लाखको प्रोजेक्ट हो। आफ्नो पितालाई, बाउलाई उपभोक्ता समितिको अध्यक्ष बनाउन मिल्छ? अनि बाउलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर अनि यो 37 लाखको ब्रह्मलुट गर्न मिल्छ? अनि यदि यसको आवश्यकता थिएन भने यो किन बनाएको? र आवश्यकता थियो भने यहाँ फोहोर किन नफालेको ल्यान्डफिल्डमा? किन योभन्दा बाहिर लगेर फालेको? 37 लाखको प्रोजेक्ट यही हो। यो भ्रष्टाचार होइन त के हो? हिसाब किताब मिलान। 37 लाखले यस्तै काम हुन्छ? यो के अरे जाली ल्याएर घेरिएको छ र यो पिलरको केही थान पिलर लगाएर यहाँ घेराबेर गरिएको छ। यतिमै 37 लाख रुपियाँ खर्च हुन्छ? मेयर भोलानाथ पोखरेलज्यू, के भएको हो यो? यो 37 लाखको प्रोजेक्ट हो त यो? र यो यदि आवश्यक थिएन भने किन बनाएको? र आवश्यक थियो भने यहाँ किन नफोहोर फालेको? किन अन्त फोहोर लगेर फालेको? फोहोर व्यवस्थापनको तरिका यही हो त? के तपाईँहरू जवाबदेही हुनु पर्दैन जनताप्रति? जे मन लाग्यो त्यही गरिदिने जनप्रतिनिधि भएपछि ल्यान्डफिल्ड साइट बनाइसकेपछि त्यहाँ पो फोहोर फाल्नुपर्छ त। त्यहाँ नफालेर अन्त फोहोर किन फालेको? र यो यहाँ यो बनाएर यत्रो रकम नेपाल सरकारको खर्च गरेर यो के गरेको? बनमारा हुर्काउनको लागि हो यो साइट? यही हो सुशासन? पत्रकारलाई फटा भन्ने वडा अध्यक्ष प्रकाश कोइरालाज्यू, पितालाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु भ्रष्टाचार होइन? अनि यो 37 लाखको यही प्रोजेक्ट हो, यहाँ 37 लाख खर्च भएको छ, अनि यसको प्रयोग खोइ? भएपछि आफ्नै पितालाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु हुँदैन थियो। यो नै भ्रष्टाचार हो, अनियमितता हो, गैर कानुनी हो, स्वार्थबाजी हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। आफ्ना पितालाई बनाउनै हुँदैन थियो। उनका पिता आदरणीय, उनका पिता मेरा लागि पनि आदरणीय, धर्मकर्ममा लाग्नु भएको छ। तर पैसाको लोभ, पैसा यस्तो हो, पितालाई पनि बदनाम गर्नको लागि उपभोक्ता समितिको अध्यक्षमा राखियो। ब्यानर बनाइएको थियो नि यहाँ ल्यान्डफिल्ड साइडको, त्यो ब्यानरमा उपभोक्ता समितिको अध्यक्षको नाम पनि लेख्नुपर्छ र फोन नम्बर पनि लेख्नुपर्छ। उनले आफ्ना पिताको नाम खुल्छ भनेर पिताका नाम राखेनन्, फोन नम्बर मात्रै राखेर उपभोक्ता समितिको नाम मात्रै राखे, पिताको नाम लेखेनन् पहिलो दृष्टिमै। र 37 लाख रुपियाँ यहाँ भुक्तानी भएको छ। आफ्नै पितालाई उपभोक्ता समितिको अध्यक्ष बनाएर 37 लाख रुपियाँ झ्वाम्मै पारेका छन्। र त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको ध्यान आकर्षण गराउन चाहन्छु। कृपया, यो धेरै टाढा छैन बर्दिवासबाट, यतापट्टि देखाइदिनुहोस् त, यो कमलाको पुल हो, हेर्नुहोस्, यो कमलाको पुल हो, कमला नदीको। र यो कमलाको पुलबाट ठ्याक्कै 400 मिटर दक्षिण हामी यहाँ उभिएका छौँ। यो कर्जना नगरपालिकाको ल्यान्डफिल्ड साइड हो र यो 2080 सालमा 37 लाख रुपियाँ यो ल्यान्डफिल्ड निर्माण गर्न खर्च गरिएको छ। कर्जना अख्तियार दुरुपयोग अनुसन्धानले खोजी गरिदिनु पर्यो, अनुसन्धान आयोगले खोजी गरिदिनु पर्यो र यदि यो भ्रष्टाचार भएको छ भने यसमा छानबिन गरेर तत्काल कारवाही गर्नु पर्यो भने हामी यहाँ ध्यान आकर्षण गराउन चाहन्छौँ।